किराँत राईहरूले वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरेर वर्षमा दुई पटक साकेला मनाउने गरिन्छ। उभौली साकेलामा प्रकृति र पितृको पूजा गर्दै मानव बस्तीमा कुनै रोग व्याधि नलागोस्, लगाएको अन्न बाली राम्रो होस्, कुनै प्राकृतिक विपत्ति आई नपरोस् भन्ने कामना गर्दै पितृ पुर्खाहरूलाई सम्झने र आशीर्वाद दिने गरिन्छ। प्रकृति र पितृलाई पुजेपछि साकेला थानमा साकेला गीत गाउँदै साकेला सिली नाच्ने तथा सह माग्ने र सह बोकेर घर भित्र्याउने गरिन्छ भने मंसिरे पूर्णिमा उधौलीमा पाकेको अन्नबाली ढुकुटीमा थन्काउँदै पितृ र प्रकृतिलाई धन्यवाद दिँदै साकेला सिली नाच्ने गरिन्छ। साकेला सिलीमा हात र खुट्टाको हावभावमा मानव सभ्यताको विकाससँगै भएका विभिन्न क्रियाकलाप तथा विभिन्न जीवजन्तु पशुपन्छीहरूको क्रियाकलापलाई अनुसरण गर्ने गरिन्छ। कुनै कालखण्डमा समय मापन गर्ने यन्त्र नभएको बेला जब विभिन्न चराचुरुङ्गीहरू उँभो हिमालतिर लाग्न सुरु भएपछि गर्मी या वर्षा लागेको अर्थात् अन्नबाली लगाउने समय भएको बुझिन्थ्यो भने त्यसै गरी चराचुरुङ्गीहरू तल मधेसतिर झर्न सुरु भएपछि हिउँद लागेको अर्थात् अन्नबाली उठाउने समय उधौली सुरु भएको बुझिन्थ्यो,
स्थापित गरेको वाबुक तपाईँहरूले देखिरहनु भएको छ है। यो वाबुक हामीलाई प्रदान गर्नुहुने पारुहाङ सातेन माङखिम सिक्किम हो र यहाँ हामीले यलम्बरहाङ किराँती खम्बु राई सांस्कृतिक संस्थान एमएम तराई बागडोग्राको पहलमा हामीले यहाँनिर फेरि यसलाई पुनः स्थापन गरेको छौँ र आज हाम्रा मेजर जनरल बिडी राई वाइएसएमको बाहुलीबाट यसको अनावरण भयो।
परिवर्तन भएको बुझिन्थ्यो। त्यसैले उभौली र उधौलीलाई समय मापन गर्ने चक्कमा।
अहिले हामीले यो फ्लेक्सीमा लेखेको छौँ। यसलाई नै बादमा हामीले फेरि शिलालेख बनाएर यहाँ तल वाबुकको जनरल सर्वसाधारण र अन्य धर्म मान्नेहरूको लागि पनि वाबुकको के महत्त्व छ त भनेर हामीले यहाँनिर बुझाउने कोसिस गरेका छौँ। वाबुकको मुन्दुममा महत्त्व अलगै भए तापनि सर्वसाधारणले कसरी बुझ्नुपर्छ वाबुकलाई भनेर हामीले एउटा फेङसुईको उदाहरण दिएर फेङसुईलाई जसरी एउटा गुड फर्च्युन र प्रोटेक्टरको नाममा हेरिन्छ, त्यस्तै प्रकारले वाबुक पनि यस्तो हाम्रो आस्थाको प्रतीक हो भनेर हामीले यहाँ बुझाउने कोसिस गरेका छौँ। जस्तै अब अघि मैले पहिला सम्भाषणमा पनि राखिहालेको थिएँ, वाबुकलाई यो वाबुक के हो त भन्दाखेरि तपाईँको यसलाई साइन्टिफिक नेम यसको लाजेनारिया सिसेरारिया पनि भनिन्छ, साथै कालाबास पनि भनिन्छ। र यो चाहिँ वाबुक चाहिँ के हो भने जनजिब्रे बोलीमा चाहिँ यसलाई चिन्डो भनिन्छ है, तर हामी खम्बुहरूले वाबुक भन्छौँ। त यो चाहिँ लौका र फर्सीकै एउटा विशेष प्रजाति हो र यो चाहिँ हामीमा हाम्रो आस्थाको प्रतीक किन भयो त भन्दाखेरि चाहिँ यो छिप्पिएर यसको भेट्नु काटेर यो भित्रको बीज फालिएपछि यसको बोक्रा अत्यन्त मजबुत हुनको कारणले यसलाई हाम्रा पुर्खाहरूले बोतलको साटो यसलाई प्रयोग गर्ने गर्थे। साथै यसमा पेय पदार्थ भरेर कम्मरमा भिरेर जङ्गलमा शिकारहरू गर्थे। एउटा किताब छ History of Kirata Empire, the most ancient history of the world, reconstruction and rediscovery volume 1 को रिफरेन्स लिएर भन्न पर्दाखेरि 2153 ख्रिस्टाब्द पूर्व यलम्बर हाङले हिन्दुकुशमा आफ्नो साम्राज्य स्थापित गरेका थिए। त्यसैले हिन्दुकुश भन्नाले तपाईँको इरानदेखि लिएर मङ्गोलिया चाइनासम्म पर्छ, साथै नेपाल र यो हिमालय श्रृङ्खला सबै पर्छ। त्यसर्थ यसको महत्त्व चाहिँ चाइनामा पनि उत्तिकै छ। चाइनामा यसलाई हुलु भन्ने गर्छन्। हुलु मतलब यो एउटा प्रोटेक्टर साथै गुड फर्च्युनको रूपमा पनि हेरिन्छ। त्यस्तै प्रकारले यसको बाइबलमा पनि सोलोमनको मन्दिरमा मसिनो मसिनो वाबुकलाई गरगहनाको रूपमा प्रयोग गरेको उल्लेख पाइन्छ। खालि यो एसियाली मुलुकमा मात्र नभएर तपाईँको अफ्रिकी देशहरूका जनजातिले पनि यसलाई उत्तिकै मान्यता दिएको छ र वाबुक चाहिँ विशेष गरेर जनजातिसँग जोडिएको एउटा सिम्बल हो हाम्रो। त्यसैले यसलाई एउटा गुड फर्च्युनको रूपमा सर्वसाधारणले दर्शन गर्न सकोस् भनेर हामी चोकमा या त सबैले देख्ने गरी यसरी हामी स्थापना गर्ने गर्छौँ। धन्यवाद।
तपाईँलाई पनि म अन्तर्हृदयबाट धन्यवाद दिँदैछु। वर्षभरि नभए तापनि यस्तो पर्वमा चाहिँ एउटा गर्वसित साथै म अहिले रामकाममा अघि भावी पिँढीहरूमा पनि अघि पनि मैले लेखेको हुन यसमा धेरै दुविधा छ कि कसैले भन्छ यस्तो धरती पूजा को हो। अनि यहाँनिर मैले बिहानै सोधिहालेँ आउने बित्तिकै कि हाम्रो एमबीज्यूलाई, कि क्याप्टन एमबीज्यूलाई कि यस्तो यता चाहिँ के के कसो कसो भयो भनेर। किनभने हामीले अहिले पर्व आज चाहिँ हामीले प्रार्थना गर्दैछौँ कि हाम्रो माङहरूले हाम्रो यो धरतीलाई यो जसमा कि हाम्रो अन्न पानी बालीहरू राम्रो होस् भनेर। र यसरी उहाँले सानसानो यहाँनिर धेरैवटा सानसानो आउँदा पानी परिरहेको भए पनि हामी माथि माङथिङमै गएर बलबिन्ती मागेर आएको हौँ। झन् एकजना साथी त हाम्रोमा, म नाम लिँदैन, उहाँ त 4:30 बजी नै माङथिङ पुगेर फर्किनु भएको रहेछ। हाम्रो यो खपी तथा धरती तथा तपाईँले हेन्खामा हेन्खा भन्छ, यो हेन्खामा आउनेको आज हामीले नबिर्सिनु होला। र हाम्रो एमबिज्यू क्याप्टन सरले पनि धेरै धन्यवाद पनि नबिर्सिनु होला। र त्यतिन्जेलसम्म म आज तपाईँसँग ओझेल हुँदैछु। अचिन्ने।
आफ्नो मुखारविन्दबाट हामीलाई कतिपय मौलिक सङ्गीत गराइरहेकोमा।
डायरिया चलेर फेरि खत्तम हुन्छ भनेर हामीले सुँगुरको मासु आयोजन नगरेको है। जे होस्, राम्रो प्रोग्राम भएको छ
धन्यवाद, धन्यवाद। आज पनि यहाँनिर मजा आयो, राम्रै छ एकदमै।
मजा त तपाईँहरूलाई यहाँ घाममा अलिक कम्ती पो भयो।
झन् चारवटा घाम लागेन आज।
आज त एउटै मात्रै छ घाम, यहाँ त चारवटा पो लाग्छ त। यो पनि नि सायद तपाईँहरू आउँछ भनेर घामले पनि यसो कुनै दिनमा यो ठाउँ छोडिसकेपछि को हाँस्ने, को बोल्ने, को जिस्किने तपाईँ होइन, को यस्तो घाममा काक्रा काक्रा जाने है। बाँचेको छ र दिउँसो एउटा भेट हुने यता त्यता र आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवादको साथसाथमा
अब बिदा पनि पाउँ, हवस्।
बिदा पनि है। होइन,
ल, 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 ल।
चलो।
सिकार खेल्ने धनुकाँड बोकी प्रकृतिका खेमा, भेटघाट गरी साकेला नाचौँ सिलीको भागीमा। भेटघाट।
प्रोग्राममा आएर एमएम तराईमा आएर साह्रै मजा रमाइलो गऱ्यौँ। भगवान् सुम्निमाको आशीर्वादले दिन पनि एक प्रकार राम्रै भएको छ। यहाँनिर बाघडोग्रा एमएम तराईको प्रबन्धहरू पनि देखेर हामी एकदमै खुसी छौँ र हामी सबैलाई यस्तो खातिरदार गरेर हामीलाई अब पठाउँदैछ र हामी खुसी साथ आज बिदा पाउँदैछौँ। जय।
सरी, म त आफ्नै।
सोइ।